यो नेपालको राजनीति र सामाजिक रूपान्तरणको अभियानमा एउटा निकै ठुलो क्षति भएको मैले महसुस गरेको छु। उहाँ एउटा विशिष्ट प्रतिभासहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो र उहाँले बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणको निम्ति काम गर्नुभयो र उहाँको बौद्धिक व्यक्तित्व र उहाँको तर्कशीलता हामी सबैको निम्ति प्रेरणाको स्रोतको रूपमा सदा रहने मैले विश्वास लिएको छु। मैले अहिले भर्खरै पनि त्यहाँ भने, अस्ति जस्तो मात्रै लाग्छ, केही महिना अगाडि हामी सँगै बसेर अब यो देशको राजनीतिलाई कसरी अगाडि बढाउँदा राष्ट्रको एकतालाई र जनताको चाहना अनुसार समृद्धिको अभियान चलाउन सकिएला भन्ने चर्चा परिचर्चा गम्भीर ढङ्गले गरेको र उहाँले केही भिजनहरू दिएको मैले अहिले स्मरण गरिराखेको छु। त्यसकारण अब अहिले त उहाँ हामीसँग हुनुहुन्न, उहाँको अभाव धेरै समयसम्म खड्किराख्छ नेपाली समाजलाई भन्ने मलाई लागेको छ। अब हामीले उहाँको योगदानबाट प्रेरणा लिने र उहाँले समाजवादको निम्ति जे जति चिन्तन गर्नुभयो त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुको हामीसँग विकल्प छैन।
अहिले भर्खरै मसँग सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, मैले मन्त्री दिएँ कतिपटक, उहाँले खानु भएन। पद र अरू चिजका लागि मानिसहरूले सम्पूर्ण आफ्नो अस्तित्व बिर्सिरहेको बेला, क्षयीकरण भइराखेको बेला यहाँले फुलले उहाँमा अन्तिम श्रद्धाञ्जली दिइराख्दा के प्रण गर्नुभयो? अबको राजनीति नेतृत्वले आगामी पुस्तालाई कस्तो खालको प्रशिक्षण गर्न सकिन्छ?
पक्कै पनि अहिले राजनीतिमा जुन खालको विचलनहरू पनि देखा पर्ने गरेको छ, त्यस्तो परिस्थितिमा प्रदीप गिरीको व्यक्तित्वले हामी सबैलाई निस्वार्थ रूपमा समाज सेवामा समर्पित हुने, राजनीतिलाई फोहोरी खेल होइन, एउटा समाज सेवाको, जनताको सेवा र राष्ट्रको सेवा गर्ने माध्यम हो भन्ने प्रेरणा प्रदीपजीबाट लिनुपर्छ।
नेपाली काङ्ग्रेसका नेता, प्रतिनिधि सभाका सदस्य तथा बौद्धिक व्यक्तित्व प्रदीप गिरीले नेपाली राजनीतिमा निकै ठुलो छाप छोड्नुभएको थियो र उहाँले जुन किसिमले आफ्नो सिद्धान्तमा अडिग भएर लोकतन्त्रको लागि काम गर्नुभयो, उहाँलाई एउटा बौद्धिक र लोकतन्त्रको लागि निरन्तर सङ्घर्ष योद्धाको रूपमा म उहाँको स्मरण गर्छु र यो अहिले उहाँको जसरी निधन भएको छ त्यसमा दुःख प्रकट गर्दै उहाँप्रति म हार्दिक श्रद्धाञ्जली र उहाँका शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।
उहाँबाट हामीले के शिक्षा लिनुपर्छ भन्ने कुरा, उहाँको आदर्श जीवनलाई लिएर?
उहाँले यति लामो समयसम्म राजनीतिमा कटिबद्ध भएर पनि औपचारिक पद र खास गरी कार्यकारी पदको लागि त्यति कुनै गहिरो चाहना या त्यसको लागि कुनै निरन्तर प्रयत्न गरेको देखिएन। त्यसैले देश र जनताको लागि राजनीति निरन्तर गरिरहँदा त्यस्तो कुनै कार्यकारी पद नभए पनि मानिस सम्मानित हुन सक्छ भन्ने कुरा सिक्न सकिन्छ। जस्तो कि संविधान अनुसार जे कुरा तय गरेका छौँ, जुन समाजवाद प्रणालीमा जाने भनेका छौँ, त्यसप्रति इमान्दार भएर कटिबद्ध भएर जनता र देशको हितलाई सर्वोपरि राखेर अगाडि बढ्ने, व्यक्तिका स्वार्थहरू राष्ट्रको स्वार्थको अधीनमा हुन्छन् भन्ने कुरालाई मनन गर्ने कुराको शिक्षा लिन सकिन्छ।